Welcome back to my new vlog. आजको भ्लगमा चाहिँ हामी पुगिसकेको छौँ रारा लेक। हिजो चाहिँ हामी उता बसेको थियौँ। आज यो चाहिँ सेम भ्लगको नेक्स्ट मर्निङ। अनि ट्याक्क लगाएर यस्तो बबाल छ रारा लेक। टक्क टक्क फोटोसोटो खिच्यौँ। अनि अहिले फिलहाल भ्लगै सुरु गरेको थिएन, अब क्लिप स्लिप चाहिँ टन्नै खिचेछु। अनि इन्स्टाग्राममा पनि फलो गर्नु होला। आजको दिन चाहिँ यसरी जान्छ जस्तो चाहिँ कटाइरहेछौँ, रमाइलो भइरहेछ। आमामामा, सही हो, सही छ। गाइज, अब उता भेट्छु है त, इन्जोय गर्नु क्लिपहरू। हेलो गाइज, अहिले चाहिँ म दाइसँग भेटिसकेको छु। दाइ चाहिँ
What's up, guys? What's up?
दाइले चाहिँ मलाई लास्ट टाइम मोटिभेट गरिरहनु भएको छ। दाइ चाहिँ कति दिन भयो अरे दाइ, भनिदिनु न।
म एक महिना जस्तो भयो ट्राभल गरिरहेको, सुदूरपश्चिम, अहिले चाहिँ मध्यपश्चिममा छु।
इन्ट्रोड्युस गर्नु न।
Hey, what's up, guys? Hello.
विदेशी आउनुभएछ।
I'm from California, straight from United States.
Yeah.
Yeah. What's up? Gang gang.
देखो दोस्तों, हम मुरमा जा रहे हैं, टूर में पहुंच गए। लक त फेरि डेन्जर छ हौ केटा। आमामामा। पानी परिरहेछ यार। सही हो, सही हो, सही हो।
हेलो गाइज, अब चाहिँ हामी मुर्मा जाँदैछौँ, मुर्मा टप। अनि हिजोको डे 2 चाहिँ रेस्ट यतै रारा दरबारमा भयो थियो, रिसोर्टमा टक्क लाएर। अनि रमाइलो भयो। अनि मसँग चाहिँ दाइ पनि हुन्छ, दाइ आइदिनु त यता टक्क लाएर। यता देखेको छैन, यता आउनु, यता क्यामेरा देखाइदिन्छु। अनि दाइ चाहिँ पोखराबाट हुनुहुन्छ। अनि दाइसँग एकदम रमाइलो भइरहेछ, एकदम भाइब म्याच भइरहेछ। यस्तै हो। अनि अब चाहिँ हामी निस्किन्छौँ होला। कस्तो लाग्यो कमेन्ट गर्नु होला, च्यानलमा सब्सक्राइब गर्नु होला।
हामी चाहिँ रारा दरबार रिसोर्टबाट करिब करिब 30 मिनटमा चाहिँ यो मुर्मा गाउँमा पुग्यौँ। त्यहाँदेखि चाहिँ लगातार ठाडो उकालो हिँड्नुपर्ने थियो। म चाहिँ योभन्दा पनि पहिला नि मुर्मा टपमा पुगेको थिएँ, तर योचोटि चाहिँ दिउँसै भएको कारणले चाहिँ एकदमै रमाइलो भएको थियो। अनि गर्मी चाहिँ अलिअलि भइरहेको थियो, त्यही पनि गर्मीलाई साइडमा राखेर भ्यू इन्जोय गर्दै हामी माथि हिँड्दै थियौँ। अनि हाम्रो दाइ चाहिँ एकदमै ह्याप्पी हुनुहुन्थ्यो, किन भनेपछि झोला एकदम गह्रौँको थियो।
कहाँबाट आउनुभयो? कहाँबाट आउनु? ल गाइज, अहिले चाहिँ अब यो मुर्मा गाउँको कटाइसक्यो। अब केटाहरू उता पसल गएछन्, गाउँ चाहिँ उता मुनि छ। अनि म चाहिँ यतै रेस्ट गरिरहेको छु। गर्मी ओभर छ यहाँ, पसिनाले पुरै लतक लतक पतक बनाइदिएछ। अनि त्यही हो, अब चाहिँ फिलहाल यहाँदेखि अब चाहिँ हिँड्नुपर्छ, 1.5 घन्टासम्म हिँड्छौँ होला। अब यो दाइ र केटाले साथीसँग हिँडेपछि त लगभग 2 घन्टा नै लाग्छ होला। आमामामा, गर्मी डेन्जर छ भने। ल गाइज, माथि भेट्छु है, अब बिच बिचमा भेट्दै गर्नुपर्ने हुन्छ हजुरहरूसँग। ए ल गाइज, थाक्यो अन्त। अहिले मुर्मा गाउँदेखि धेरै माथि आइसक्यौँ। यस बाटो त सजिलो छ, स्याफै धेरै हुन्छ कि। अझै लालीगुराँसको बोट होइन, रुख।
चाहिँ बबाल हो कि होस्। ल गाइस, माथि भेट्छु। ल गाइस, अब चाहिँ यहाँदेखि चाहिँ 30 मिनट लेखेको छ। अब मान्छेहरू घर त घर हुन्छ, लेखेको नि फुटालिदिन्छु भने ठेट जाँदैछु। त्यो ए गाइस, यो भ्यू हेर्नलाई यहाँ टपमा आउनु पऱ्यो। हेर्नु सक्नुहुन्छ कति बबाल छ। आज पुग्नु लागिसक्यो। फिलहाल भन्नुपर्दाखेरि हाइट कति बबाल छ। ए लगाए अब चाहिँ मुर्मा टप पुग्न लागिसकेका छौँ। यता फुलै फुल छ, टक्क लाएर मुनि हेर्नु रारा लेक। आमा पसिना होला त्यस्तो हुन्छ, विशेष रमाइलो छ। आमामामा कति बबाल छ, हेर्न सक्नुहुन्छ मजाले। मुनि हेर्नु न, मुनि यता यता आउनु, मुनि हेर्नु न, भ्यू यताबाट हेर्नु, यता माथि आऊ। ओ गाइस, फाइनली होटेल पुगिसक्यौँ, मुर्माको टप होटेल। यहाँदेखि 2 मिनट पुग्छौँ। भ्यू चाहिँ हेर्नुहोस् यता यस्तो अति बवाल छ यार। फाइनली पुगिसक्यौँ। यस्तो बवाल चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले, फुल्ली वर्थ it. अब पर्सि जाँदाखेरि चाहिँ यहाँबाट पुरै उताबाट उता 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 गर्दै उता जाने हो। कति बवाल छ।
हामी चाहिँ मुर्मा टप रिसोर्टमा चाहिँ करिब 3 घन्टा जति लायौँ।
त्यो म आउन पो भयो त अङ्कल यार, तपाईँको भिडियो बनाइरहेछु, यो भिडियो पछि हालेपछि हो कि अङ्कल आफै भन्नु न।
हामी के देउडा गरेर भने
आउनु, म नाच्छु बरु, तपाईँ गाइदिनु ल।
हामी के देउडा गरेर भने
ए अङ्कल लजाउनु हुन्न क्या, हो कि होइन? ल अङ्कल भन्नु त, तपाईँ आउनुहुन्छ होला, तपाईँले हान्नु न, तपाईँले आउँछ होला नि त त्यो।
म आउँदैन,
त्यो बाबु भनेपछि त्यो पुर्खाको इज्जतै राखेन। त्यो
हामी गायक पढेनौँ त।
गायक हुनुपर्छ, थोरै थोरै हुन्छ नि त, एउटा गीत त आउँछ। अर्कोचोटि आउँदाखेरि अब त्यस्तै छापेरै जान्छु अब।
लामकै गरिनु
लगाए चाहिँ यता चाहिँ अङ्कल हुनुहुन्छ टक्क लाएर। अङ्कल भनौँ कि बाजे, बाजे भनेपछि हल्का त्यो होला, अङ्कल भन्छु। 16 वर्ष उमेरमा यहाँ मै पनि झल्के हुँदो। अनि यता चाहिँ ओनर अङ्कल हुनुहुन्छ मुर्मा टपको, एक दुई शब्द राखिदिनुहोस् अङ्कल।
नमस्कार, म यो रारा इको रिसोर्टको सञ्चालक। रारा ताल आउने पर्यटकहरू रारा आइसकेपछि मुर्मा टप छुटाउनै नहुने गन्तव्य हो। यहाँबाट देखिने रारा तालको फुल भ्यू र यहाँ अपी, साइपाल, कान्जेरुवा, सिस्ने हिमाल, बडीमालिका, कैलाश पर्वत यहाँबाट निहाल्न सक्नुहुन्छ। र यहाँको लोकल खाना चाहिँ फापरको रोटी, मार्सी चामलको भात, यहाँको लोकल सिमी पाउनुहुन्छ। र यहाँको मनोरम दृश्य यो राराले चाहिँ बेला बेला रङ फेरिरहन्छ। बिहानको एक किसिमको हुन्छ, दिउँसो एउटा, अनि बेलुका फरक फरक तरिकाले यहाँ चाहिँ राराले रङ फेरिरहन्छ। त्यो भएको कारणले रारा आइसकेपछि छुटाउनै नहुने गन्तव्य भनेको मुर्मा टप। हस् त, धन्यवाद।
ल गाइज, म चाहिँ अहिले जाँदैछु मुर्मा टपमा। अनि थर्ड टाइम आएको छु। थर्ड टाइममा त अब जानै पऱ्यो टपमा। अस्ति चाहिँ गएको थिएन, अब आज चाहिँ जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भएको थियो। अब अहिले हिँडिहालेँ। अब माथि हेरौँ, मौसम जेसुकै होस् भगवान्ले त्यो हेर्छन्, त्यही हो। Let's go guys, भगवान् राम्रो होस्। यी राम्रो फुलहरू चाहिँ यता चाहिँ अहिले यस्तो बादल आएछ, कुहिरो। माथि गएर भेट्छु तपाईँहरूसँग। त्यो guys, Luck day by day Murma top हेर्न आएको मान्छे यस्तो हेर्नु परेछ। जस्तै यहाँ टप चाहिँ पुग्छु। फर्स्ट एटेम्प कसैको नि सक्सेस हुन्न होला, लक्की लक्की मान्छेको हुन्छ होला। त्यहाँ जान्छु, त्यहाँ गएर 5-10 मिनट बस्छु, बसेर अनि ट्याक्क आएर फर्किन्छु। जे भयो नि फर्स्ट टाइम एक्सपिरियन्सको लागि भए पनि हिँड्नु पऱ्यो त। भ्यू त अब देखिएला नदेखिएला भाग्यमा छैन, तर हिँड्न त सकिन्छ। ज्यानले हल्का स्याफ्या ओभर गराउँछ है, पुग्न पुग्न लाग्यो जस्तो लागिरहेको छ। गीत सुन्दै आइरहेको छु म चाहिँ एक्लै। हैट, आमामा कति बवाल भ्यू छ, तर बोल्ने केही शब्द छैन। जिन्दगी यस्तै रमाइलो गर्दै चलिरहेको छ। अब आफ्नो फ्युचर टाइममा चाहिँ फोकस राम्रोसित गरिन्छ, त्यही हो। अनि मेरो केटाहरूलाई चाहिँ के भन्न चाहन्छु भनेपछि लागु औषधमा पैसा फाल्नुभन्दा नि बरु यस्तै रिफ्रेसमेन्ट चिल हानेर कटाउ, यस्तै हो। लागुमा केही राखेको छैन, घाँटो मात्रै हो आफूलाई, यस्तै हो। अब यताबाट यस्तो बवाल भ्यू देखिरहेछ। भ्यू त देखेको छैन, तर यो कुहिरोभित्र आउन पनि एउटा कसैको ड्रिम हुन्छ होइन। अनि मेरो चाहिँ पहिला थियो। अनि मैले जिन्दगीमा फर्स्ट टाइम ट्रेक गर्दाखेरि चाहिँ जुम्लादेखि हुँदै धिमीचौर पुरै घुम्दै थिएँ क्या सानो हुँदाखेरि। अनि त्यो चाहिँ मेरो साथीसँग, साङ्गे साथी भन्ने थियो, अहिले चाहिँ विदेशमा छ, ऊ र म गएको थिएँ। फर्स्ट ट्रेक मेरो जिन्दगीको त्यही हो। त्यो टाइममा चाहिँ इजी सकेको थिएँ, अहिले चाहिँ अब ज्यान मोटो पनि छ। तर यस्तो हुँदो रहेछ, यदि ट्रेकमा आएको पछि अहिले आएपछि चाहिँ हल्का दुःख हुन्छ होइन, तर त्यही दुःखलाई हल्का टाइम पछि सम्झिनुपर्छ पुरै। त्यो देखिन्छ क्या, मेमोरिज प्लस नोस्टोलोजिया हो, त्यही देखिन्छ। भन्न जानिनँ होला, तर मैले भन्न खोजेको बुझ्नुभयो होला। हैट, खुल्न त खुल्दैन। हैट, यही पनि ड्रिम हुन्छ क्या, यताबाट टक्क आइरहेछ। क्यामेराको भिजिबिलिटी राम्रो भएकोले मेरो यता नजिक आएको चाहिँ थाहा हुँदैन। अनि ब्याकग्राउन्ड देखिरहेछ मेरो, हेर पछाडि हेर्नुहोस्, यहाँ अगाडिसम्म हेरेपछि पुरै त्यो छ क्या कुहिरो मात्र। त्यही हो केटा हो, अरू त के भन्नु। यस्तो लतसतमा नफस्नुहोस्, इन्जोय गर्नुहोस्, जिन्दगी एक टाइम हो, फेरि फर्केर आउन्न। टेस्टको लागि भन्दा भन्दै पछि एडिक्टेड भइन्छ। बरु त्यो एडिक्टेड हुनुभन्दा नि यस्तो ट्रेक गर्नुहोस्, घुम्नुहोस्। खोइ पुगिसकेछ त, म त 15-20 मिनट भनेको थिएँ, कहाँ 10 मिनट पुग्थेँ त म त। हैट लभली, हिँड्न चाहिँ सक्ने रहेछ यार म। अनि यहीँ पछाडि त रहेछ, म त अझै टाढा नै होला सोचेको, फाइनल पुग्यो। मजाले टाइम ल्याप्स इन्जोय गर्नु तपाईँहरू, टाइम ल्याप्स स्पिडमा हुन्छ, राम्रो हुन्छ। ओम मानी पेमेन्ट, ओम मानी पेमेन्ट। यो ठाउँ आउनु भनेको नि मेरो लागि एउटा ठुलो ड्रिम हो। बकेट लिस्टमा त अझ कति ठाउँ छ, सबैको हुन्छ, जे चिज हुन्छ ढिलो हुन्छ तर राम्रो हुन्छ। त्यसैले जे चिज पनि ओभर एक्सपेक्टेड राख्नुहुन्न, एक्सपेक्ट गर्नुभन्दा चाहिँ नगर्नु नै बेस्ट। तर बकेट लिस्टमा राख्नुहोस्, प्लान गर्नुहोस् बिस्तारै। हाम्रो चाहिँ आज चाहिँ यो खासमा अनएक्सपेक्टेड भएको थियो। अब 3 दिन भयो घरबाट निस्केको। पुग्यो यार, म ब्याक क्यामेराबाट देखाउँछु हजुरलाई। औ फाइनली टप पनि पुग्यो यार जिन्दगीमा। जिन्दगी सोचेको भन्दा नि राम्रो छ क्या, तर ओभर सोच्नु भएन। जति सोच्नु भयो त्यस्तो सोचेको जस्तो प्लान हुँदैन। त्यसैले गड प्लान भन्छ कि। ओम माने पेमेङ चाहिँ भने जसरी आफूमा विश्वास गर, नराम्रो चिजमा विश्वास नगर। जे चिज पनि भगवान्ले हेरिदिएको हुन्छ। त्यसैले सोच्नुहोस्, राम्रो चिजमा सोच्नुहोस्, नराम्रो चिजमा नजानुहोस्। त्यही हो मेरो मोटिभेट दिने कुरा चाहिँ यो। म अब एक्लो भएपछि चाहिँ त्यही हो, मलाई जब एक्लो फिल हुन्छ त्यस्तो टाइममा चाहिँ म घुम्न हिँडेर आउँछु क्या। किनभने चाहिँ अब आफूलाई बुझ्ने मान्छेहरू कोही हुँदैन। त्यही हो, बुझ्ने मान्छे नभएको बेला पिसमा आयो, आफ्नो गुनासो यही क्यामेरा फर्कायो। तर म त्यस्तो चाहिँ भन्दिनँ होइन, आफ्नो तपाईँ चाहिँ मेरो प्यारो मान्छेहरू हो नि त, हेर्ने मान्छेहरू, त्यसैले मैले भन्दैछु। अनि अरूको त मलाई मतलब पनि लाग्दैन, दुनियाँले जेसुकै सोचोस्, म फ्यामिलीको लागि राम्रो छु, मेरो ग्रुप सर्कलको लागि राम्रो छु, त्यति भए पुग्छ। दुनियाँको लागि जिउने होइन, आफ्नो लागि जिउ। अनि कुलतमा चाहिँ नफस्नु, त्यति चाहिँ भन्न चाहन्छु म चाहिँ। अब अरू त के भन्नु, यस्तो भ्यू कुलतमा नफसेपछि यस्तो यस्तो भ्यू पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि कुलतमा फसेपछि रकेट रकेट मात्रै देखिनुहुन्छ। आमामामा कति मजा आएको यार। तलबाट यस्तो गर्मी भयो थियो, पसिनै पसिना आएछ। ट्याक्क कुहिरोले के गरिदिएको छ मलाई रिफ्रेसमेन्ट दिइरहेको छ कि। पिस क्या बबाल छ यार, तर कसम भनेको। माथिसम्म जान्छु यार एकचोटि, किनभने चाहिँ माथि गोठ छ भन्दै थिएँ, गोठसम्म मान्छेहरू छन् भनेपछि भेटिदिउँ न होइन, नयाँ मान्छेसँग भेट्नु टक्क लगाएर के नयाँ चिज सिकिन्छ। यस्तो हो केटा, यता बस्ने ठाउँ रहेछ ट्याक्क। खासमा भ्यू चाहिँ यता देख्ने रहेछ लकले अब नदिएपछि के गर्नु त है। तर आफ्नो लक नराम्रो छ भन्दिनँ म चाहिँ, किनभने चाहिँ लकले चाहिँ हरेकचोटि साथ दिएको छ। यत्रो फोहोर फाल्ने ठाउँ छ है, तर मान्छेहरू जेप्पीले फालिदिएको छ। म चाहिँ भर्खर यो फोहोर चाहिँ त्यो अर्को टिपेको थिएँ। आमामामा क्या बबाल टाइमिङमा आएछु, तर भ्यू नदेखि नि मैले अघि त देखिहालेँ, माथिबाट देख्ने पनि त्यही हो। तर मैले अब एकचोटि चाहिँ विन्टरमा आउन मन छ मलाई। अनि विन्टरमा आएपछि यताबाट एपिआई अनि अपी अनि कान्जिरुवा, कान्जिरुवा त हाम्रो जुम्लाबाट पनि देखिन्छ। अनि कान्जिरुवा अरू के चम्केली के के भन्नुहुन्थ्यो, अनि धेरै चिज देखिन्छ। आम्मो फुलहरू तपाईँहरूलाई अब म सिनेमेटिक देखाउँछु। बुद्धिस्टहरू पनि आउनु हुँदो रहेछ। अनि यता चाहिँ जय शम्भु ओम माने पेमेङ चाहिँ। अनि यस्तो बबाल चाहिँ हेर्न सक्नुहुन्छ। टपमा आएछु टक्क लाएर। जिन्दगी चाहिँ छ क्या जियोस् रमाइलो। आमामा हैट, म एकचोटि क्यामेरा स्यामेरा सफा गर्छु। उता पनि मान्छे हुनुहुन्छ जस्तो। यस्तो बल फोटो आइरहेछ। यता चाहिँ नेपाल टेलिकमको 4G को चाहिँ त्यो रहेछ है। आमामामा हैट, यता चाहिँ म फुल चढाउँछु, हेर्दा ल्याउँछु टक्क लगाएर। तर फुल चाहिँ भगवान्लाई के फुल चुट्नु हौ, के दिउँ के, यही चढाइदिन्छु फुल। अब राम्रो प्राकृतिकले दिएको चिज के गर्नु, रुख त अब यो त 24/7 नै त्यो हरियाली हुन्छ नि त। अब पर्सि मान्छे आएको बेला चाहिँ देखाउनु पऱ्यो, त्यही भएर यता चाहिँ यो चढाउँदैछु। ओम मणि पेङ चाहिँ ल फुल चाहिँ यसरी नचढाउँ भन्ने हो, किनभने चाहिँ प्रकृतिलाई बचाऊ। त्यो भ्यू चाहिँ देखेको खुल्ले छैन, अब लकले यस्तै दिएछ, अब के गर्नु त है। आमामा यहाँ मान्छे बस्नुहुन्छ भन्नुहुन्थ्यो, यसो इन्ट्रोड्युस गराइदिउँ भनेको उहाँहरूलाई। कोही हुनुहुन्छ? ओहो यता चाहिँ त्यो रहेछ नि यहाँ जुम्लाको, के जुम्ला अरे के भन्छ, नेपाली चाहिँ फेरि खासै आउँदैन।
रेडियो नेपाल एफएम के हो, रिले केन्द्र अनि छायानाथ रारा नगरपालिका 9 रहेछ त। आमामामा, मुर्मा टप मुगु। ए यता सरी, भिडियोमा याद गर्ने नआयो, माथि बिर्सेछु कि मैले। गाइज अब यता खासै भिजिबिलिटी राम्रो छैन, त्यही भएर चाहिँ म हजुरलाई यताबाटै देखाउँछु। सेल्फीबाट चाहिँ हल्का देखिँदो रहेछ। अनि यता चाहिँ रेडियो ब्रोडकास्टिङ गर्ने रहेछ नेपालकै छायानाथको चाहिँ, नेपालको छायानाथ चाहिँ के अरे, छायानाथ चाहिँ अरे, छायानाथको चाहिँ म्या के के बोल्दैछ। ल गाइज चाहिँ अब चाहिँ मैले ब्याक क्यामेराबाट बनाऊँ भनेपछि किनभने राम्रो देखिएन। अनि हाम्रो यता के अरे जुम्ला मात्र आउँछ मुगमा। अनि हाम्रो यहाँ मुगमा चाहिँ रेडियो नेपाल एफएम चाहिँ ब्रोडकास्टिङ यता नै हुँदो रहेछ सायद मेरो विचारले, कि यताको सायद एन्टिनाहरू त्यो हो जस्तो पनि लाग्यो मलाई। यता मान्छे हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। अनि यताबाट चाहिँ अब खासै भिजिबिलिटी राम्रो छैन, सेल्फीमा चाहिँ अलि देखाउने रहेछ। अनि यता चाहिँ टावरहरू मात्रै छ क्या। अनि सब चिज देखाउँछु तपाईँहरूलाई। अब कोही मान्छे आउनुहुन्न नि त, अनि भ्लग बनाइदिउँ भन्ने हो। अनि यस्तो बवाल छ, खासै फोटो खिच्नलाई पनि छैन। अब म यहाँ बसेको नि धेरै त भइसक्यो, अघिदेखि आएको छु, अनि भिडियो बनाइरहेको छु, रमाइलो भइरहेको छ मलाई चाहिँ। आमामामा सोलर हेर्नुहोस् हेर्नुहोस्, यो चाहिँ 4Gहरूको लाइट हो होइन। खै यता मान्छे हुनुहुन्छ भन्नुहुन्थ्यो, यता बस्नुहुन्छ क्या? यता टोइलेट जस्तो छ, यता चाहिँ टक्क लाएर मन्दिर छ। जय शम्भु। लक्की छु जे होस्, जे चिजमा पनि भगवान्ले हेरिदिएको छन्, खुसी छु। अब फिनेन्सियल चाहिँ खासै अब त्यस्तो छैन, जे भयो नि अब आफ्नै कमाइमा हल्का हल्का गरिरहेको छु। भगवान् अझै राम्रो लाइफ दिनु होला भन्न चाहन्छु। अरू त यस्तै हो। मलाई अब यहाँ खुलिएला सोचेको, खुलिएला जस्तो चाहिँ छैन। अब हजुरसँग बोल्दै टक्क लाएर अनि बाई बाई गर्नुपर्ने हुन्छ। अब एकचोटि म फोटोसोटो खिच्नुपर्ने हुन्छ यहाँ गएर चाहिँ। एकचोटि ब्लुटुथ अन गर्छु यताबाट सेल्फी स्टिकमा टक्क लाएर, अनि सेल्फी स्टिकमा ब्लुटुथ अन गरेर यताबाट फोटोसोटो खिच्छु। त्यो गाइज है। ल गाइज अब चाहिँ म निस्किन लागिसकेँ। अब मौसम चाहिँ खुलिएला जस्तो छैन, खासै लक चाहिँ राम्रो छैन। अब भोलि बिहान यदि घाम लाग्यो भने फेरि आउँछौँ। अनि त्यही हो, अब म उतातिर जान्छु, क्लिप स्लिप खिच्नुपर्ने हुन्छ। अब यस्तै हो, अब लकले साथ नदिए पनि यहीँसम्म आउनु नै मेरो लक हो। त्यही हो, भ्यू देखिएन तर ठिक छ, भ्यूभन्दा नि यताउति इन्भाइरोमेन्ट पनि राम्रो छ, पुरा पुरै पोजिटिभ भाइब दिइरहेछ। त्यही भन्ने यस्तै हो, चलिरहेछ जिन्दगी चाहिँ, रमाइलो छ। स्ट्रगल गरौँ जिन्दगीमा, लागु औषधमा नफस्नु होला। अरू त के भन्नु, यस्तै छ जिन्दगी, चलाउनु पर्छ। जय शम्भु।
लकले साथ दिएन भन्दै थिएँ, फेरि खुल्लिन लागिसक्यो यार माथि। अब खुल्छ क्या अहिले, फेरि म रेकर्ड गर्छु एकचोटि। कसम भने भगवान्ले म लास्ट गेम खेलाइरहेको छ यार भने खुल्ने जस्तो हुन्छ, उता हेर्नु पुरै खुल्ने जस्तो हुन्छ, फेरि एक्कासी हावा लाग्दिन्छ। के हो के बुझ्नै सकिरहेको छैन मैले चाहिँ। भगवान् तुम एक बार दिखा दो मेरे को फोटो खिच्ने के लिए। फेरि घाम क्लिक्क लागिरहेको छ क्या अहिले फेरि। हेर्नु चाहिँ उता साइडतिर हेर्नु, माथि बादलले फाटिरहेको छ कि फेरि। के गर्न खोजिरहेको छ भगवान्, एकचोटि मलाई प्लिज भ्यू देखाइदेऊ। यता फेरि खुल्दैछ क्या, के हो म बुझ्नै सकिरहेको छैन। भगवान् प्लिज। अङ्ग्रेजीमा भए ना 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 ना। भगवान् म रिसाएर म चल्थेँ है। अब रिसाउनु त रिसाएको छैन, यति यहीँसम्म पुऱ्याइदिनु भयो, त्यो पनि मेरो लागि ठुलो कुरो हो। तर हल्का डिसपोइन्ट चाहिँ बनाउनु भएको छ, ठिक छ। अब मैले भिडियो सिडियो त अघि खिचिसकेँ, त्यही पनि त्यति साह्रो अब आफ्नै भाग्य राम्रो छैन भनेपछि भगवान्लाई के दोष दिनु है। अब त्यही हो, अब हिँड्छु। अब हेर्नुहोस् है, अब हिँडिसकेपछि अलिक खुल्यो भनेपछि भेजा आउँछ फेरि। यत्रो मिहिनेत गरेर माथि आयो, लास्टमा मुनि गएर खुल्दैछ। तनाव तनाव तनाव। त्यो गाई चाहिँ ल म तल भेट्छु, खुल्ला साथ सिधै क्यामेरा अन गरिहाल्छु।
ल गाइस, मौसम चाहिँ त्यति राम्रो चाहिँ खुलेन। अब भोलि चाहिँ हेरौँ कस्तो खुल्छ कि नै हेरौँ, भोलि मर्निङमा आउँछ। ल गाइस, आज चाहिँ डे 4 फाइनली मुर्मा टपको चाहिँ भ्यू खुलिसकेको छ अनि यस्तो छ दृश्य।
कति राम्रो देखेछ है अहिले झन्, घाम पनि ट्याक्क भगवान्ले साथ दिइदिएछ नि। ए उता हेर्नु, त्यही हो, हेर्नु त्यो चम्केली उता त्यो देखेँ,
होइन, त्यस्तोमा रहेछ
त्यो गमगढ देखिने त्यही त हो।
गमगढीबाट त्यहाँ देखिन्छ, यहाँबाट यस्तो
2 रुपियाँ नोटको। अहिले चाहिँ म अङ्कलसँग छु मुर्मा टपमा। अङ्कल चाहिँ यता के गर्नुहुन्छ?
भिडियो नेपाल
भिडियो नेपालको काम गर्दै हुनुहुँदो रहेछ अनि स्टाफ हुनुहुँदो रहेछ।
स्टाफ।
अनि यता चाहिँ अङ्कललाई यस्तो बवाल बवाल मजा आउँछ होला, किनभने चाहिँ भ्यू त जिन्दगीभर देखिरह होला।
ओए कति हो कति, कस्तो हेर्ने कति हेर्दै यहाँ वाक्क दिक्क भइसक्यो।
यता साइड फर्किनु त अङ्कल। अनि यता साइड चाहिँ बाजुरा पर्छ, यता बाजुरा, हाम्रो जुम्ला चाहिँ यता पर्छ, अनि डोल्पा।
यता बाजुरा, यता चाहिँ जुम्ला, यता भयो, यता डोल्पा पर्छ अनि अनि पछाडि हुम्ला भयो, यता सिधा पछाडि।
हुम्ला। अङ्कल तपाईँ देउडा आउँछ कि नै?
हजुर, एउटा गाइदिनु पर्यो एउटा।
देउडा हानिदिनु न।
हुम्ला जुम्ला मुगु डोल्पा काली कोटकोटै छ, रोड छैन, सुविधा छैन, जनतालाई चोटै छ, दुःखै छ। हाम्रो ठाउँमा रोड पुगेको छैन, अरू त राम्रै छ भनौँ। सबैलाई अब पर्यटकहरूलाई पनि दुःख भइरहेछ। ट्याक्कै यातायात बस गाडी नै यहीँ नजिकै आएको भए कति सुविधा पाउनुहुन्थ्यो तपाईँहरूले।
अङ्कल तपाईँ त्यहाँ बस्नु होइन, म तपाईँको यस्तो बवाल गीत गाउनु क्या, फेरि पुरै राम्रो गीत है, बबाल, अनि भ्यू पनि देखियोस् के। ल गाइज म अङ्कलको भिडियो खिच्छु।
भित्र ताल ओरिया परी हरियाली या लगाउ माया जाल दुवै भाइको भेट भएको, या लगाउ माया जाल दुवै भाइको भेट भएको।
यति हो, लास्ट मिठो रहेछ नि तपाईँको आवाज त है।
हजुर,
गाइज अब चाहिँ अङ्कलसँग भेटेर खुसी लाग्यो। अनि अङ्कल चाहिँ यतै बस्नुहुन्छ, अनि जहिले यतै त बस्नुहुन्छ होला होइन?
अँ यतै हो। हामी
अनि तपाईँको घर चाहिँ कता?
त्यो तल गाउँ मुर्मा।
मुर्मा गाउँ चाहिँ उहाँको गाउँ रहेछ, अनि घर चाहिँ त्यही रहेछ।
अनि अङ्कल कस्तो चलिरहेछ जिन्दगी यता?
ठिक छ भनौँ, अब धमाउन पाइएको छ सबैभन्दा। अब यो डाँडामा बसेर होइन, चौतर्फी हेर्न पाइएको छ।
खुसी हुनुहुन्छ?
सिजनको जे होस् माहौलहरू एकदम एकदम।
खुसी हुनुहुन्छ? अनि यहाँ अब ए अरू त के भन्नु, यस्तै हो। यहाँ आएपछि चाहिँ फोहोर चाहिँ नगरिदिनु होला।
हो, आउने पर्यटकहरूले चाहिँ आफ्नो फोहोर चाहिँ आफै सेभ गरिदिनु होला।
अनि अब पर्यटकहरूले आफैले बुझ्ने कुरा हो। यस्तो राम्रो भ्यू देखिन्छ अनि यो ठाउँमा पनि फोहोर गरिदिएपछि तपाईँहरूले अनि के अब पर्यटक पनि के भन्नु हो तपाईँहरू?
हो, एकदम एकदम।
अब तपाईँहरू पनि बुझ्ने खालको मान्छे हुनुहुन्छ। घुम्ने र मात्रै हुँदैन, यो फोटो भिडियोको लागि मात्रै नआउनु के,
हो, यहाँ यो ठाउँको चाहिँ परिस्थिति पनि बुझिदिनु पऱ्यो।
बुझिदिनु पर्यो। रोड छैन, कति सफा छ, तपाईँ फ्याँकिदिनु पर्यो।
कति सुन्दर छ, कति सफा छ, पोलिथिन ल्याएर यहाँ फ्याँकिदिनु हुन्छ,
यहाँ खाल्डो छ, खाल्डोभित्र फालिदिनु होला, मजाले राखिदिनु होला, बाटोमा फालिदिने त्यस्तो चाहिँ नगरिदिनु होला।
खाल्डोमा हालिदिने बरु। हो,
किनभने चाहिँ अब अहिले चाहिँ त नराम्रो देखिन्छ कि हाम्रो नेपालकै इज्जत राखेको एउटा राम्रो राराताल छ, त्यो राराताललाई पनि फोहोर गरिदिएपछि अनि कस्तो होला आफै बुझ्नु होला। तपाईँहरूको घरमा फोहोर राख्नु के बरु ल्याउन सकिन्छ भनेपछि लिन पनि त सकिन्छ होइन?
हो,
नलिन सके नि यहाँ राख्ने ठाउँ छ, खाल्डो छ, खाल्डोमा हालिदिनुहोस् बरु पछि अङ्कलहरू।
खाल्डो छ, खाल्डोमा हालिदिने। एउटा खाल्डो उनीर त्यहाँनिर खोपेको छ, एउटा यहाँनिर खोपिदिएको छु होइन, त्यसैमा राख्दा पनि हुन्छ क्यारे।
त्यही हो, अरू त मलाई के भन्नु छैन। अङ्कलसँग भेटेर एकदम खुसी लाग्यो।
ल
अनि त्यही हो गाइस, अब चाहिँ अब निस्किनु पर्ने हुन्छ, हामीलाई पनि बजार जानु छ। अब अङ्कलसँग टाइम स्पेन्ड गरेँ, एकदम खुसी छु।
ल,
मौसम पनि ठ्याक्क खुलिदियो भाग्यले।
एकदम।
अनि अर्कोचोटि आउँदाखेरि अब चाहिँ हिमाल हेर्ने गरी आउँछु, त्यही हो।
हो, असोज कार्तिकतिर आउनु होला, यो त चौतर्फी हिमाल नै देखिन्छ त्यो।
अनि सबभन्दा बेस्ट टाइम चाहिँ असोज कार्तिकतिर आउनु होला, त्यस्तो अब गाह्रो पनि हुँदैन।
हो,
त्योभन्दा पनि पछाडि आएपछि फेरि हिउँले तपाईँले बाँझो गरिदिन सक्छ।
अझै अझै हो।
त्यति टाइममा आउनु भएपछि बेस्ट हुन्छ। अरू त यस्तै हो। जय नेपाल।